गाइज, आज स्विजरल्यान्ड पार्कको भिडियो चाहिँ हाम्रो स्वयम्भूबाट सुरु भएको छ। हाम्रो विजय बोस बाइक राइड गरिरहनु भएको छ। अब हामी स्विजरटारबाट चाहिँ माथितिर लागेर जान्छौँ। स्विजरल्यान्ड पार्क जानको लागि म सबै बाटोहरू पनि तपाईँहरूलाई देखाउँछु। मैले चाहिँ अहिले स्वयम्भूबाट भिडियो लिइरहेको छु। मेरो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई जानलाई पनि सजिलो नै हुन्छ। कलङ्कीबाट आउँदाखेरि लेफ्ट र स्वयम्भूतिरबाट जाँदाखेरि चाहिँ राइट भएर जानुपर्छ। त्यो भिडियो म राखि नै हाल्छु है। गाइस, देख्न सक्नुहुन्छ हामी लगभग कलङ्की नजिक छौँ स्वयम्भूतिरबाट जाँदाखेरि। अब हामी स्विचटार उकालो उक्लिन्छौँ। दृष्टि आई भन्ने हस्पिटलबाट मासतिर लाग्छौँ हामी। तल अलि बाटो बिग्रिया भए पनि माथि चाहिँ बाटोहरू राम्रै छ। अहिले सबै पिच नै छ बाटोहरू स्विजरल्यान्ड पार्क जानको लागि। स्विजरल्यान्ड पार्क आएपछि अलिकति माथि चारवटा बाटो आउँछ। त्यहाँबाट चाहिँ हामी यो जेब्रा क्रसिङ देखेको साइडमा राइट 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 राइटतिरबाट जान्छौँ। मेरो साथीले पनि बाटो बिर्सिएछ, केटो लेफ्ट लाग्न लाग्यो, मैले राइट भनेर उसलाई सम्झाएँ। अलिकति माथि आएपछि अलिकति कन्फ्युज हुने नै छ चारवटा बाटो भएको हुनाले। तपाईँहरू मैले देखा बाटो र त्यो दृष्टि हस्पिटलबाट माथितिर लागेपछि चाहिँ चारवटा चोक आएपछि राइट लाग्नु होला। त्यसपछि चाहिँ सबै बाटो एउटै नै छ। बाटोहरू रमाइलो छ स्विजरल्यान्ड पार्क जाने। जति माथि गयो त्यति रमाइलो ठाउँ, रमाइलो बाटोहरू देख्न सकिन्छ है। ठ्याक्कै व्हाइट गुम्बाको यता अपोजिट साइडमा पर्छ भनौँ। रमाइलो छ जाने ठाउँहरू पनि देख्न सक्नुहुन्छ। उतापट्टि चाहिँ व्हाइट गुम्बा पर्छ, यता माथि चाहिँ त्यो चाहिँ व्हाइट गुम्बाको साइड हो। जानको लागि स्विजरल्यान्डतिरबाट आउँदा अलिकति माथि आइसकेपछि चाहिँ यो बाटो हेर्नु होला, लेफ्ट लागेर आउनुपर्ने हुन्छ माथि। आनन्दले सरर जानुपर्छ। योबाट चाहिँ हामी अलिकति ठाडो उकालो छ, राइट लाएर जानुपर्ने हुन्छ। अलिकति गाह्रो पनि छ यहाँ चाहिँ, थोरै सजगता अपनाउनु पनि पर्ने हुन्छ है, किनकि अलिकति गाह्रै छ ठाडो भएको हुनाले। स्विजरल्यान्ड पार्क जाँदाखेरि चाहिँ सबैभन्दा रमाइलो हुने भने चाहिँ यही जङ्गल हो, आनन्द होइन त बस। सबैभन्दा रमाइलो पक्ष भनेको जङ्गल, बिच बाटो बिच छ, जङ्गल बिचमा भनेपछि सोच्नुहोस् तपाईँहरू नै राइड गर्नको लागि कति मजा हुन्छ भनेर। एकदम पिस इन्भाइरोमेन्ट, गाडीहरू बाइकहरू पनि त्यति साह्रो गुड्दैन। स्विजरल्यान्ड पार्क जानको लागि मात्रै गुड्ने चाहिँ धेरै देखिन्छ। सानो भ्यू टावर जस्तो रहेछ यहाँ, हेर्न सक्नुहुन्छ है। गुम्बा पनि छ यहाँ, एकदम रमाइलो गुम्बा देख्न सक्नुहुन्छ। अब काठमाडौँबाट नजिकै पनि भयो एकदमै, कलङ्कीबाट 20-25 मिनटमा आइपुग्न सकिन्छ मजाले। एउटा रामकोटबाट आउने बाटो छ, अर्को स्विजरटार कलङ्कीतिरबाट आउने बाटो छ। पानी परेको छ कि अब कुहिरोले त अब केही पनि नदेखिने भयो यार, कुहिरो त हेर त यहीँबाट त्यही नदेखिने भयो। अब एकदमै कुहिरो लागिरहेछ होइन, माथिबाट कुहिरोहरू आइरहेछ। सायद कुहिरोले पुरै अब वरिपरि सब छेकिन्छ। अब देख्न सक्नुहुन्छ तपाईँहरू नै कस्तो रमाइलो छ भन्ने कुरा होइन। एकछिनमा कुहिरो, एकछिनमा पानी, एकछिनमा घाम, एकछिनमा भ्यू, सब कुरा अब।
यो होटल हो।
ए अँ। रमाइलो छ एकदम। यो चाहिँ यहाँबाट राइट लागेर चाहिँ रामकोटतिरबाट पनि उतै जान सकिन्छ, कलङ्कीतिर। अब हामी यहाँबाट लेफ्ट लाग्छौँ। एकदम दामी दामी दामी, रमाइलो रमाइलो रमाइलो। ल हेर्नु है, हामी आएको बाटो पुरै चाहिँ कुहिरोले घेरेको छ। एकदम रमाइलो भ्यू। अब हामी यहाँबाट राइट लागेर जान्छौँ। मेरो टर्निङ नकाटै भएछ। ल हेर्नु कति रमाइलो छ मौसम। अब अहिलेको अहिले यहाँ पानी पऱ्यो भने जब बर्बाद भयो नि त। पानी पऱ्यो गाइज है। अहिले चाहिँ यो बर्खा मौसममा चाहिँ साह्रै रमाइलो हुन्छ यहाँ आउनको लागि। पार्कमाथि कालु पाण्डे जाने ठाउँको गेट। यतापट्टि एउटा ठुलो पोन्ड छ, पोखरी। त्यहाँ चाहिँ पहिला राजाहरू चाहिँ आएर नुहाइ धुवाइ गर्ने ठाउँ भनेर चाहिँ भनिएको रहेछ। कालु पाण्डे। ल अब त यस्तो पाराले त बाउ भ्यू त सम्झिनी पानी छम्किनी। हामी फाइनल्ली टावरमा आइपुगिसकेका छौँ। टावरमा मान्छेहरू चाहिँ हुनुहुन्छ अहिले। अब यस्तो अब के हेरिरहनु भएको छ पत्तो छैन, यहीँको मान्छे त्यहीँ नदेखिने चाहिँ भइरहेछ अहिले होइन। अब पार्किङ कहाँ गर्ने त? सबै कुहिरोले चाहिँ छेकिएको छ, त्यही भएर अब सायद एकछिनमा भ्यू क्लियर आयो भने हामी माथिबाट भ्यू देखाउँछौँ। नत्र त बोस सम्झिनै पानी हो। टिकटक आइडी। स्विजरल्यान्ड पार्कको माथिबाट एकदम दामी भ्यू देखिन्छ। यतापट्टि चाहिँ चन्द्रगिरी हो, चन्द्रगिरी पर्छ यतातिर। यता चाहिँ काठमाडौँ भ्यू भयो, एकदम रमाइलो। अहिले आधी चाहिँ कुहिरो लागिरहेको छ यता, मजाले देख्न सक्नुहुन्छ होइन काठमाडौँको। अब फेरि सायद बिस्तारै कुहिरोले सबै छोप्न सक्छ। हामी आएको बाटो चाहिँ यही अगाडिबाट हो, देखिरहेको बाटोहरूबाट। ल हेर्नु कस्तो रमाइलो छ एकदमै। स्विजरल्यान्ड पार्क माथि मजाले चियाको चुस्की लिँदै। स्विजरल्यान्ड पार्कमा चाहिँ एकछिनमा कुहिरो लाग्ने घाम लाग्ने भइरहन्छ। अहिले चाहिँ अब घाम लागिरहेछ होइन, काठमाडौँमा देख्न सक्नुहुन्छ। जस रमाइलो छ, तपाईँहरू पनि साथीहरूसँग आउन सक्नुहुन्छ। एकदम सर्ट एन्ड स्विट ट्रिप हुन्छ। कलङ्कीबाट जम्मा 20-25 मिनट हो, बाटो सबै पिच छ है। हामी त बन्द टाइममा पऱ्यो त बोस, 5 बजीसम्म खुल्ला हुने रहेछ। हामी चाहिँ अब भ्यू टावर चढ्न पाइएन, बन्द भयो बोस, बर्बाद भयो यार। अनि यहाँ आएर नि भ्यू टावर चढ्न पाइएन। अब सबैजना वेटिङमा भर्खर भर्खरै आइपुग्नु भएको रहेछ है। भ्यू टावर चाहिँ 5 बजेपछि बन्द हुने रहेछ। 5 बजेपछि बेलुका चाहिँ नआउनु भयो हुन्छ है त। बस ल, 5 बजेदेखि रे। कालु पाण्डेको स्टार्टिङ गेट भयो यो। यो चाहिँ कालु पाण्डेको शालिग स्विजरल्यान्ड पार्कको माथि है। यो चाहिँ हाम्रो कालु पाण्डेको शालिग बनाइएको छ, देख्न सकिन्छ। सम्माननीय प्रधानमन्त्री केपी ओलीले चाहिँ फागुन 9 गते। हामी चाहिँ 5 बजे बन्द हुने भएर चढ्न मिलेन। 5 बजे सधैँ 5 बजे नै हो त बन्द हुने। भ्यू टावरबाट भ्यू अहिले मैले त्यहाँ काठमाडौँमा देखाएको जस्तै देखिने हो, देखिन चाहिँ। ल हेर्नु रमाइलो छ, आएर मजाले घुमेर जान सक्नुहुन्छ है त। कालु पाण्डे ततर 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 ततर। अब सब हामी कहाँ जाने त?
सेकुवा खान।
कहाँ सेकुवा खाने?
तल सेकुवा गर्ने।
स्विजरल्यान्ड पार्कबाट फर्किँदै गर्दा त्यहाँ माथि चाहिँ मन्दिर पनि छ। त्यहाँ माथि यताबाट यो सिँढीबाट हिँडेर जान पनि मिल्छ। त्यहाँ चाहिँ मजाले हिँडेर जान मिल्छ। हामी चाहिँ अब त्यता जाँदैनौँ, हामी अब बिस्तारै फर्किने नै। फर्किने बेलामा चाहिँ राम्रो रिसोर्ट रहेछ यहाँ, मजाले खाजा खानालाई स्पेस पनि भएको। हामीले चाहिँ यहाँ अब खाजा खानालाई रोक्यौँ। अँ, त्यहीँ माथि बसौँ न, त्यहीँ बाम्बो उसमा। बाइक पार्किङहरू पनि भएको, एकदम रमाइलो रिसोर्ट। के गरिरहेछ? ठाउँ छ कि छैन भने? छ भति छ। भ्यू पनि राम्रो देखिने रहेछ यहाँबाट।
राम्रो भ्यू देखेको सबै।
एकदम राम्रो।
होइन, यस्तो चेन्ज भन्ने कुरा एकदम नेसेसरी हुन्छ कि। हामीहरू पनि बाबा पाल्पाबाट नआएको भए हामी कहाँ हुन्थ्यौँ अहिले?
ल, यहाँ भिजिट गर्न सक्नुहुन्छ है त गाइसहरू। माथि फर्किँदा खाजा खानालाई चाहिँ राम्रो रहेछ।